नमस्कार, 안녕하세요। सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ YouTube channel Korean Capsule. Korean Capsule PBTK Pokhara भाषा तालिम केन्द्र प्रणालीबाट तपाईहरूले हरेक दिन कोरियन भाषाका कक्षाहरू हेर्दै आइरहनु भएको छ र त्यसै क्रममा आजको कक्षा रहेको छ EPS topic text book अन्तर्गत लिएर लेसन 28 यानि कि इसिफाल्गुवा। इसिफाल्गुवामा रहेको छ थोङजाङुल मान्दुल्यगो वासयो, पासबुक अथवा खाता बनाउने विचारले आए भन्ने टपिक रहेको छ। यो टपिकमा रहेर आज हामीले कुराहरू गर्नेछौँ, यस पाठमा रहेका कुराहरूलाई सिक्नेछौँ। र यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिहाल्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला, यानि कि नयाँ भिडियो आउने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन आओस् भन्दै आजको कक्षा सुरु गर्न चाहन्छु। हाक्सुब अन्य सिकाइको जानकारी अन्तर्गत रहेको छ मोक्फ्यो। उद्देश्य के छ त यस पाठबाट भनेको उइदो मारागी, एउटा कुनै पनि आशयको कुरा गर्ने र फाङब फ्योहन हागी भनेको कुनै पनि फाङब विधि अथवा त्यो तरिकालाई के गर्ने त अभिव्यक्त गर्ने, व्यक्त गर्ने कुरा सिक्नेछौँ। र मुम्बब ग्रामर अन्तर्गत रहेको छ भिएसटीसँग र्यगो उर्यगो ने विचारले, सँगै भिएसटीसँग म्यन्थैदा उम्यन्थैदा ने विचारले अथवा गर्यो भने हुनु अथवा यो भने नहुनु भन्ने पनि आन्थैदा भन्ने ग्रामर पनि सँगसँगै सिक्नेछौँ। त्यसैगरी अहुई शब्दावलीमा उनेङ ब्याङ्क सम्बन्धीका कुराहरू र उनेङ अम्मो ब्याङ्कको व्यवसाय, ब्याङ्कको काम र ह्यङ्गुम इन्सुल्गी एटिएम मेसिन सम्बन्धीका कुराहरू सँगसँगै छङ्बो जानकारी अन्तर्गत वैगुगिन खिल्लोजा छन्यङ खोम्यङ सबिसु भनेको विदेशी श्रमिकहरूका लागि मात्र वित्तीय सेवा भन्ने टपिकमा रहेर हामीले आज हेर्नेछौँ। सदा झैँ पहिला अहुई इल शब्दावली एकमा उनेङ ब्याङ्क सम्बन्धीका शब्दावली छन्। हेरौँ के के जान्नु पर्यो त ब्याङ्कमा गइसके पछाडि। छाङ्गु काउन्टर, थोङजाङ खाता, सिनबुन्जुङ परिचय पत्र, खेज्वाबनो खाता नम्बर, छुसो ठेगाना एड्रेस, समयङ साइन सिग्नेचर हस्ताक्षर, फिमिलबनो गोप्य नम्बर पासवर्ड र इन्टरनेट ब्याङ्किङ सँगसँगै चेकखादु एटिएम कार्ड, चेक कार्ड र सिन्योङ खादु क्रेडिट कार्ड। अब यहाँ भनिएको छ इन्टरनेट ब्याङ्किङ इयोङहाम्यान 편리해요। इन्टरनेट ब्याङ्किङ प्रयोग गर्यो भने सजिलो हुन्छ, सहज हुन्छ। किन भन्दा हरेक कुरा हरेक पल्ट पैसा पठाउनको लागि के गर्नु पर्यो त ब्याङ्कमै धाइरहनु परेन। इन्टरनेट ब्याङ्किङ भयो भने कोठामै बसेर हामीले पठाउन सकियो, सहज भएन त। अर्को छ उन्हेङे खाल्तेनन सिनबुन्चुङल खाजिगो खासेयो। ब्याङ्कमा जाने बेलामा परिचय पत्र आफ्नो आइडेन्टिटी कार्ड लिएर जानुहोस्। डकुमेन्ट चाहिँ अनिवार्य बोकेर हिँड्नु पर्यो। त्यसैगरी फिमेल बनाउन इजबरिम्यन आन्दोयो। पासपोर्ट बिर्सियो भने हुँदैन, गोप्य नम्बर बिर्सियो भने हुँदैन। अब पैसा पठाउनको लागि पनि पासपोर्ट चाहियो मोबाइल ब्याङ्किङमा र लगइन गर्न लगआउट गर्ने बेलामा यसरी पासपोर्टको प्रयोग गरिन्छ भने त्यो नम्बर बिर्सियो भने त्यहाँबाट हामीले सेवा लिन सकिँदैन। त्यही भएर इजबरिदा भनेको बिर्सनु हो र इजबरिम्यन आन्दोयो बिर्सियो भने हुँदैन, भुल्यो भने हुँदैन भनेर भन्छ।
अब यहाँ भनेको छ इल्बनमा ख्रिमे मान्नन फ्योयानल फोगी एस खोल्ला नौसेयो भनेर भन्छ। चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेर भनेको छ। इल्बनमा के हो त? यो काउन्टर हो। यो मान्छे काउन्टरमा बसेको छ सेवा दिनको लागि भनेपछि इल्बनको के हो त? छाङ्गु। इबन दुई नम्बरमा के हो त यो भनेको थोङजाङ खाता हो, थोङजाङ खाता। साम्बन तिन नम्बरको चाहिँ के हो त? छेखुखा, यो चाहिँ के हो त? खाता हो। यो यताको चाहिँ छेक्खा हुने भयो। साम्बनमा चाहिँ छेक्खा हुने भयो। र साबन भनेको 4 नम्बरमा आफ्नो आइडेन्टिटी कार्ड यसले यहाँ दिएको छ, यहाँ फोटो पनि देखिएको छ। भनेपछि के हो त? जसलाई सिनबुन्जुङ परिचय पत्र भनेर साबनमा यसरी हामीले भर्न सकियो। र यदि तपाईँ पोखरा भाषा तालिम केन्द्र प्रालीमा आएर जिरो लेभल अथवा ग्रामर अथवा एडभान्स अथवा फाइनल परीक्षाका लागि तयारी कक्षा लिन चाहनुहुन्छ भने पनि 9856084564मा फोन गरेर बुझ्न सक्नुहुन्छ। र हाम्रो इन्स्टिच्युट रहेको स्थान हो पोखरा चिप्लेढुङ्गा, चिप्लेढुङ्गाबाट थोरै भित्र पुरानो पन्थी गल्ली अवस्थित रहेको छ पोखरा भाषा तालिम केन्द्र। यस पाठको हाम्रो पहिलो ग्रामर यानि कि मुम्बब इल ग्रामर 1 मा रहेको छ। भिएसटीसँग र्यगो उर्यगो ने विचारले कुनै पनि काम गर्ने उसले विचार मात्रै गरेको छ भने त्यस्तो बेलामा हामीले क्रियापदसँग र्यगो अथवा उर्यगो ग्रामर थप्नुपर्ने हुन्छ। थोङसाए फुथ अत्तन ह्याङविरल हाल उइदोना मोक्चकी इस्सुमुल नाथा नेन्दा। कुनै पनि क्रियामा जोडेर कुनै काम गर्ने आशय अथवा त्यो उद्देश्य हुनुलाई जनाउँदछ, त्यस्तो बेलामा यो ग्रामरको प्रयोग गरिन्छ, देखा पर्छ भनेर भन्छ। छाउम कन्सोनेन्ट इन्डिङ छ भनेको फाच्छिम आएको छ अन्त्यमा भने उर्यगोको प्रयोग गर्ने, जस्तै मक्ता खानुबाट मगुर्यगो खाने विचारले, इक्ता पढ्नुबाट इल्गुर्यगो पढ्ने विचारले। यदि मोम भवेल इन्डिङ छ भनेको फाच्छिम छैन र फाच्छिम छाउम भनेको कन्सोनेन्ट फाच्छिममा ल आएर झुन्डिएको छ भने त्यो बेलामा र्यगो हादाको प्रयोग गर्ने, र्यगो। जस्तै सादा किन्नु हो भने सार्यगो किन्ने विचारले, मान्दुल्दा बनाउनु हो भने मान्दुल्यगो बनाउने विचारले, लको लगत्तै ल छ भने उच्चारण लल्ल हुने भयो, मान्दुल्यगो बनाउने विचारले। र यहाँ गाले भन्छ वे हाङ्गुगे वास्सयो, किन कोरिया आउनु भएको हो, इलहार्यगो वास्सयो काम गर्ने विचारले आए भनेर भन्छ। त्यसै गरी मोनिका सी ओत सास्सयो, मोनिकाजी कपडा किन्नुभयो भन्यो भने ने हजुर थामजु छिङ्गु ख्यारोन सिक्ते इबुर्यगो सास्सयो, हजुर अर्को हप्ता साथीको विवाह छ, त्यो विवाहमा लगाउने विचारले किने, ख्यरोनसिक विवाहको कार्यक्रम अथवा विवाह पार्टीमा लगाउने विचारले किने भनेर यसरी भन्न सकियो। इप्ता भनेको के हो त? लगाउनु हो। इप्ता भनेको कपडा लगाउनु हो र कन्सोनेन्ट इन्डिङ भएको हुनाले उर्यगोको प्रयोग भयो। यदि अनियमित क्रिया बमा आउने छाप्दा, छप्दा, छोप्दा, इप्दा, पोप्दा, सिप्दा छन् भने त्यो बेलामा बबाट उमा परिवर्तन हुँदैन र अन्य अरू क्रियापद चाहिँ बबाट उमा परिवर्तन जान्छन् भनेर पनि बुझ्नु पर्यो। यो चाहिँ परिवर्तन नहुने क्रियापद अन्तर्गत पर्यो।
त्यसैगरी अब फिग्यो हे फोसेयो भनेर भन्छ। तुलना गरेर हेर्नुहोस् दुईटाको के छ त फरक भन्ने कुरा छ। एउटा र्यगो उर्यगो भियस र उर, र उर भनेको नि के हो त न भन्ने अर्थ दिने हो अथवा न को लागि भनेर पनि यसले अर्थ दिने गर्दछ। र्यगो उर्यगो र र उर सोचाइ वा उद्देश्य व्यक्त गर्न प्रयोग गर्न सकिन्छ। दुईटै ग्रामर कुनै पनि उद्देश्य अथवा आफ्नो आशय, आफ्नो सोचाइलाई व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। वाक्यमा ओदा, खादा, थानिदा क्रिया भएमा र्यगो उर्यगो प्रयोग गरिन्छ। प्रस्ताव र सुझाव त्यसैगरी आदेशको वाक्यमा प्रयोग गरिँदैन। त्यसैगरी उरलाई ओदा, खादा, थानिदा क्रियामा साथै नकारात्मक अभिव्यक्तिमा जोड्न मिल्दैन। खादा, ओदा, थानिदा बाहेक अरूमा छ भने बल्ल हामीले र उरको प्रयोग गर्न सकिन्छ। तर र्यगो उर्यगोलाई जुनसुकै क्रियामा जोड्न मिल्छ भनेर भन्छ। र्यगो उर्यगो जुनमा पनि मिल्छ भने र उर खादा, ओदा, थानिदा बाहेक अरूमा मात्रै जोड्न मिल्छ भनेर बुझ्नु पर्यो। जस्तै यहाँ भनेको छ छिङ्गु एगे छुर्यगो सम्मुरुल सासयो भन्यो भने यसरी भन्न मिल्यो, साथीलाई दिनका लागि उपहार किने भनेर भन्छ। छुदाबाट र्यगो परेको छुर्यगो दिनको लागि भनेर भन्छ। अर्को छिङ्गु एगे छुर साथीलाई दिन सम्मुरुल सासयो मैले उपहार किने भनेर भन्छ भने त्यो बेलामा वाक्य मिल्दैन। त्यसैगरी फाबुल मगुर्यगो खासेयो भनेर भन्छ। भात खान अथवा खाना खाने विचारले खासेयो जानुहोस् भनेर अरूलाई अर्डर दिनका लागि, आदेश दिनका लागि यो वाक्य मिल्दैन। तर फाबुल मगुर खासेयो भात खान जानुस् भनेर भन्ने बेलामा त्यो बेलामा र उर मिल्छ भनेर भन्छ। त्यसैगरी सौरे खार्यगो सौलमा खार्यगो जाने विचारले यगे खासयो भनेर भन्छ। स्टेसनमा गएँ भनेर भन्यो भने कहाँ जाने विचारले त भन्दा सौल जाने विचारले गएँ भन्दा मिल्यो। तर सौरे खार सौलमा जान यगे खासयो म स्टेसनमा गएँ भनेर भन्यो भने त्यो बेलामा र उर लाग्न मिल्दैन भनेर यसरी भनेको छ। ग्रामर अलिकति ध्यान दिएर हेर्नु होला। त्यसैगरी इबनमा भन्छ थेवारल इल्को मान्नन थेदाबुल खोरुसेयो भनेर भनेको छ। वार्तालापलाई पढेर मिल्ने जवाफ छान्नुहोस् भन्छ। इल्बन एक नम्बरमा खाले भन्छ वे हाङ्गुगे वासयो किन कोरियामा आउनुभयो भनेर भन्दाखेरि एकले भन्छ हाङ्गुगरल खोम्बु हागो वासयो कोरियन भाषा अध्ययन गरेर आएँ भन्छ। अब किन आउनुभयो भन्दा अध्ययन गरेर आएँ भन्ने कुरा मिलेन। दुईले भन्छ हाङ्गुगरल खोम्बु हार्यगो वासयो कोरियन भाषा अध्ययन गर्ने विचारले आएँ भन्छ, त्यस्तो विचार गरेर आएको हुँ भन्ने कुरा यो मिल्ने भयो। त्यसै गरी इवनमा मल इरखे मानी सासयो ओहो यसरी किन धेरै किन्नुभयो भनेर भन्छ। त्यो बेलामा फुलखोगिरल मन्दुलम्यान खोगिहागो छेसरुल सासयो भनेर भन्छ। मैले पोलेर खाने किसिमको मासु बनाउने हो भनेर के गर्ने त मासु र साग किने भनेर भन्छ। भनेपछि तपाईले किन यसरी धेरै किन्नुभयो भनेर भनेको बेलामा यसले पोलेर खाने बनाउने हो भनेर किने भनेर भन्न मिलेन। तर फुलखोगिरल मन्दुर्यागो त्यो पोलेर खाने मासु पकाउने विचारले खोगिहागो छेसरुल सासयो मासु र सब्जी किने भनेर भन्छ। यो चाहिँ मिल्ने कुरा भयो। सो दुईटैको छङदाबुन इबन हागो इबन। अब चाहिँ हामी थेवा इल संवाद एकलाई पढ्नेछौँ। संवाद एकको लिसनिङ ट्र्याक 88 रहेको छ। म प्ले गर्नेछु, ध्यान दिएर सुन्नुहोला। यहाँ दुईजना, एउटा उनेङवाङ ब्याङ्कको कर्मचारी, अर्को रिहानको वार्तालाप भएको छ। यिनीहरूको के के कुराकानी हुन्छ ध्यान दिएर सुन्नुहोला।
28과 통장을 만들려고 왔어요. 대화 1.
संवाद एक।
어떻게 오셨습니까?
어떻게 오셨습니까? के कति कामले आउनुभयो?
통장을 만들려고 왔어요.
통장을 만들려고 왔어요. पासबुक बनाउने विचारले आएँ।
어떻게 오셨습니까?
통장을 만들려고 왔어요.
신분증을 가지고 오셨습니까?
신분증을 가지고 오셨습니까? तपाईको आइडेन्टिटी कार्ड, परिचय पत्र लिएर आइसिनु भएको छ अथवा आउनु भएको छ।
여권도 괜찮지요?
그럼요.
여권도 괜찮지요? पासपोर्ट पनि छ मसँग, पासपोर्ट पनि ठिकै हुन्छ, पासपोर्टले पनि हुन्छ।
여기 신청서를 쓰고 서명하세요.
그럼요, हुन्छ नि। 여기 신청서를 쓰고 서명하세요. यहाँ 신청서 त्यो निवेदन पत्र, निवेदनको फर्म 쓰고 लेखेर भरेर 서명하세요. आफ्नो सिग्नेचर गर्नुहोस्, हस्ताक्षर गर्नुहोस्।
여기 다 썼어요.
여기 다 썼어요. यहाँ सबै मैले लेखिसकेँ, लेखेँ।
체크카드도 만들어 드릴까요?
체크카드도 만들어 드릴까요? मैले के एटिएम कार्ड पनि बनाइदिउँ?
네, 만들어 주세요.
네 만들어 주세요. हजुर बनाइदिनुहोस् भनेर भन्छ। यसलाई अझ एकचोटि ध्यान दिएर सुन्नुहोला।
28과 통장을 만들려고 왔어요. 대화 1. 어떻게 오셨습니까?
통장을 만들려고 왔어요.
신분증을 가지고 오셨습니까?
여권도 괜찮지요?
그럼요. 여기 신청서를 쓰고 서명하세요.
여기 다 썼어요.
체크카드도 만들어 드릴까요?
네, 만들어 주세요.
ल, यसरी हाम्रो यो डायलग सकिएको छ र यो डायलगमा विशेष गरी एउटा खुरम्यो भन्ने कुरालाई फोकस गरेको छ। यसले भन्छ हुन्छ, हो नि अथवा वास्तवमै भनेर यसले अर्थ दिन्छ। यस्तो पनि अब हुन्छ भन्दा खुरम्यो भनेको हो नि, हुन्छ नि भनेर भन्न सक्ने भयो। जस्तै मुल्लोनियो भनेर भन्छ। मुल्लोन भनेको के हो त? अवश्य पनि भनेर भन्ने हो नि त। मुल्लोन भनेको के हो त? अवश्य पनि। के तपाईँले यगुन आवश्यक छ यहाँ तपाईँले लिएर आउनु भएको छ भनेर भन्दाखेरि होइन मसँग त आइडी कार्ड नै छ भनेर भन्यो भने हुन्छ यसले भन्यो भने अवश्य पनि हुन्छ, भइहाल्छ नि, किन नहुनु भन्ने टाइपमा अरूले अर्थ दिन्छ। त्यसै गरी छुक्कुरल छोवा हेयो भन्छ। तपाईँलाई फुटबल मनपर्छ? कुरम हो, स्योर, अफकोर्स हो नि, मनपर्छ नि, अवश्य पनि मलाई मनपर्छ भन्ने यसमा अर्थ लाग्छ। त्यसै गरी अर्को खेन्छन्जियो भनेर भन्छ। खेन्छन्जियो भनेको पनि के छ त? ठिकै हुन्छ, यो हुन्छ भनेर भन्छ। र 회식 장소가 회사 앞 한국 식당이에요 괜찮지요 भनेर सोधेको छ। भनेको त्यो कम्पनीको पार्टी गर्ने कम्पनीको भोज चाहिँ कम्पनीकै अगाडिकै रेस्टुरेन्टमा हो, हुन्छ हुन्छ नि है भनेर सोधेको छ। र अझ अर्को छ यहाँ साग्वा छुसुगा अप्सस 주스를 샀는데 괜찮지요 भनेर भन्छ। खास चाहिँ स्याउको जुस लैदिन खोजेको हो, स्याउको जुस नभएर भुइँकटरको जुस किनेको छु, हुन्छ भनेर भन्छ। भुइँकटरको जुस किनेको छ, हुन्छ नि भनेर, ठिकै हुन्छ नि भनेर यसले सोधेको छ। अब यहाँ यति डायलग सुनिसके पछाडि यहाँ दुईवटा प्रश्न छ। एकले भन्छ रिहान सिनन वे उन्हेङे खास्सयो, रिहानजी किन ब्याङ्कमा जानुभयो भन्दा 통장을 만들려고 은행에 갔어요। ब्याङ्कको खाता पासबुक बनाउने विचारले ब्याङ्कमा जानुभयो। इभनमा भन्छ रिहान सिनन चेक खादुरल 만들 거예요। के रिहानजीले चेक कार्ड पनि बनाउनु हुनेछ भन्दा ने चेक खादुरल 만들 거예요, check card पनि बनाइबक्सिनु हुनेछ भनेर यहाँ दिएको छ एन्सरमा। पछाडि हामीलाई यही माथिको कुराहरू लिसनिङ मात्रै बच्छ, यो कुराहरू हुँदैन र यहाँ चारवटा अप्सन मध्ये हामीले मिल्ने किसिमको दुईटा उस्तै उस्तै आउँछ, दुईटा फरक किसिमको आउँछ, उस्तै उस्तै मध्ये पनि अझ बढी मिल्ने कुरालाई हामीले रोज्नु पर्यो। त्यसै गरी अब अहुई यी शब्दावली दुईमा रहेको छ उनेङ अम्मो ब्याङ्किङ काम भनेको त्यो बैङ्कको कारोबार अथवा 현금 인출기 ATM machine भन्ने कुराहरू रहेका छन्। र जस्तै सोङ्गुम हादा भनेको पैसा पठाउनु यानि रेमिट गर्नु, इम्गुम हादा पैसा जम्मा गर्नु डिपोजिट गर्नु, छानेक छोहोइ भनेको रकम जाँच गर्नु ब्यालेन्स चेक गर्नु, 현금 인출기 भन्यो भने एटिएम मेसिन भन्ने कुरा भयो, छुलगुम हादा भनेको पैसा निकाल्नु र खेजुवा इछे भनेको खातामा पैसा स्थानान्तरण गर्नु, ब्याङ्कमा पैसा स्थानान्तरण गर्नु, एउटा खाताबाट अर्कोमा पठाउनु, पैसा ट्रान्सफर गर्नु। त्यसै गरी थोङजाङ छङ्नी भनेको खाताको त्यो अपडेट गर्ने, जसलाई व्यवस्थापन गर्ने, खाता मिलाउने भनेर पनि भन्न सकिन्छ। उच्चारण चाहिँ छङ्नी गर्ने है, री होइन, छङ्नी। फाच्छिममा ङको अथवा मको लगत्तै फाच्छिममा यसरी नो साउन्ड आयो अथवा म लगत्तै न छ भने यो नको र छ भने रको उच्चारण न हुन्छ। त्यसै गरी यहाँ अर्को रहेको छ एउटा थेछुल आधा। थेछुल आधा भनेको ऋण लिनु, ब्याङ्कबाट ऋण लिनु। र अर्को रहेको छ यहाँ वान्जन आधा, सटही गर्नु, पैसा साट्नु। त्यस पछाडि अझ एउटा यहाँ सुसुर्यो, सुसुर्यो भन्ने कुरा पनि थियो, यहाँ छुटेको रहेछ। सुसुर्यो, सुसुर्यो भन्यो भने त्यहाँको सेवा शुल्क, कमिसन शुल्क अर्थात् ब्याङ्कमा तिर्ने सेवा शुल्क, सेवा शुल्कलाई सुसुर्यो भनेर भनिन्छ। यहाँ भनेको छ 현금 인출기에서 통장 정리를 할 수 있어요 भनेको एटिएम मेसिनबाट ब्याङ्कको त्यो खाताको व्यवस्थापन मिलाउन सकिन्छ, अपडेट निकाल्न सकिन्छ भनेर भन्छ। त्यसै गरी थेछुल हार्यम्यन, थेछुल ऋण लिने हो भने उनहेङे छिक्चप खाया हेयो, ब्याङ्कमा आफै स्वयं जानुपर्छ भन्छ, जानै पर्छ, किन भन्दा एउटाको नाममा अरू गएर लोन ऋण पाइने कुरा पनि भएन र ऋण लिनको लागि अब एटिएम छ भनेर एटिएमबाट लिन पनि पाइएन, ब्याङ्कमा आफै जानु पर्यो र ब्याङ्कमै पुग्नु पर्यो भन्ने कुरालाई जनाएको छ। अब हामीले माथिका यत्र शब्दावली पढेपछि यहाँ इल्बनमा भन्छ खुरिमे मान्नन फ्योयनुल फोगी यस खोल्ला नौसेयो भनेर भन्छ। चित्रसँग मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भन्छ। यो इल्बनमा इमगुम भनेको के हो त? सेभिङ गर्नु, बचत गर्नु भनेर भनेको हो इमगुम भनेको चाहिँ। र यसमा चाहिँ इमगुम भनेको चाहिँ के हो त?
बचत सेभिङ गर्नु हो। इम्गुम हादा यसलाई 1 नम्बरमा हामीले भर्नु पर्यो। त्यसै गरी 2 नम्बरमा यसले यहाँ यो पैसा उता गएको एरो भनेको आफ्नो देशतिर अन्यत्र ठाउँमा पठाएको छ भनेको सङ्गुम हादा भनेर भन्छ। सङ्गुम हादा, सङ्गुम हादा भनेको रेमिट गर्नु, पैसा पठाउनु, रेमिटान्स गर्नु। यसलाई हामीले 2 नम्बरको कोठामा भर्न सकिन्छ। 3 नम्बरमा साम्बनमा कोरियन वनबाट यता डलरमा पैसा एक्सचेन्ज गरेको छ अथवा डलरबाट कोरियन वनमा एक्सचेन्ज गरेको छ भने त्यसलाई हामीले वान्जन भनेर भन्छौँ। वान्जन, वान्जन भनेको के हो त? सटै हो, जसलाई 3 नम्बर कोठामा भर्ने र 4मा छिलगुम भनेर भन्छ। यहाँबाट छुलगुम आधा भनेको के हो त? पैसा झिक्नु, पैसा निकाल्नु हो भने जसलाई छुलगुम आधा भनेको 4 नम्बरको कोठामा मिल्नेछ। छिलगुम आधा पैसा निकाल्नु। अब हामीले भिएसटीसँग म्यान उम्यान थैदा यो भने हुनु भनेर ग्रामर पढ्नेछौँ र यो मुनपब यी ग्रामर 2 रहेको छ। योभन्दा पहिला हामीले बेसिकमा पनि यो हुनु हो भने यसै गरी म्यान उम्यान आन्दोइदा भनेर पनि पढेका थियौँ, यसैलाई नेगेटिभ पनि पढेका थियौँ। गर्यो भने नहुनु, यो भने आन्थोइदा भन्यो भने चाहिँ नहुनु भनेर नेगेटिभ पनि पढेका थियौँ। सजिलो छ। यदि हुनु भन्ने हो भने म्यान उम्यान थोइदा, नहुनु भनेर यसलाई नकारात्मक बनाउने हो भने आन थपिदिएर आन्थोइदा बनाइदिने हो। थोङ्साए फुथ अत्तन साङथेमान खाच्छुम्यान मुन्जेगा अपकना छुङबुनहामुल नाथानेन्दा भन्छ। कुनै पनि क्रियामा जोडेर कुनै अवस्थालाई मात्रै पुरा भयो भने त्यो समस्या नहुने वा पर्याप्त हुनुलाई जनाउँछ भनेर भनेको छ। जस्तै छाउम कन्सोनेन्ट इन्डिङ छ भने उमेन थोइदाको प्रयोग गर्ने अथवा नेगेटिभ बनाउने हो भने उमेन आन्थोइदाको प्रयोग गर्ने र भवेल इन्डिङ छ भने र कन्सोनेन्टको ल झुन्डिएर आएको क्रियापद छ भने त्यो बेलामा भिएसटीसँग म्यन थोइदा अथवा नेगेटिभ बनाउने हो भने म्यन आन्थोइदा भनेर बनाउने। मक्ता छ भने दा हटाएर मगुमेन थोइदा खायो भने हुनु र यसकै अगाडि आन थपिदियो भने मगुमेन आन्थोइदा खायो भने नहुनु। सादा किन्नुबाट सामेन थोइदा किन्यो भने हुनु हुन्छ भने सामेन आन्थोइदा किन्यो भने नहुनु। साल्दा बसोबास गर्नु हो भने बस्नु हो भने सालम्यान थोइदा बस्यो भने हुनु र सालम्यान आन्थोइदा भन्यो भने बस्यो भने नहुनु भनेर यसरी अर्थ दिने गर्छ। गाले भन्छ खोयाङरो सङ्गुम आगो सिप्पुन्दे अत्तखे हेया दयो भनेर भन्छ। थोइदाबाट इन्फर्मलमा यसरी थोयो भनेर चेन्ज हुन्छ, जस्तो फर्मलमा थेम्निका भनेर हामीले बनाएका थियौँ। खोयाङ भनेको आफ्नो जन्मघरमा आफ्नो आमा बुबा मातापिता भएको ठाउँमा सङ्गुम लागो सिप्पुन्थे मैले पैसा पठाउन मन लागेको छ, अतखे हेया थयो के गर्नुपर्छ कसरी हो भन्ने कुरा गर्छ। त्यसै गरी यगी सिन्छङ सरल सुसिम्यन थेम्निदा यहाँ निवेदन फारम भर्नुभयो भने हुन्छ भनेर एन्सर दिएको छ। यी यागुन अत्तखे मगयो यो औषधि कसरी खाइन्छ भन्दा हारुए थुबन मगुमेन थोयो एक दिनमा दुईपल्ट खानुभयो भने खायो भने हुन्छ। मगुमेन थोयो यो भने हुन्छ, मक्ताबाट मगुमेन थोयो खायो भने हुन्छ भनेर भन्न सकियो। इभन 2 नम्बरमा भनेको छ थाउमुल यङ्ग्यलेस थेवारल वानसङ हासेयो भन्छ। दिएको कुरालाई जोड्नुहोस्, यङ्ग्यल आधा जोडा मिलाउनुहोस् र संवादलाई पुरा गर्नुहोस् भनेर भनेको छ। र इल्बन भनेको 1 नम्बर हो। 1 नम्बरमा उन्ह्याङी अदिए इस्सयो ब्याङ्क कहाँ छ भनेर भन्छ। अब ब्याङ्क कहाँ छ भनेर भन्दाखेरि पक्कै पनि इचोकुरो चुक खामेन थोयो, यतातिर सिधा गयो भने हुन्छ भनेर इचोकुरो चुक खामेन थोयो, यतातिर सिधा गयो भने हुन्छ। उरो भनेको के हो त? तिर, चुक भनेको एकदम सिधा, सिधा स्ट्रेट गयो भने हुन्छ भन्ने कुरा गरेको छ। त्यसै गरी इभनमा भन्छ खाजोक सम्मोरन था सासयो, परिवारको लागि फ्यामिलीका लागि उपहार गिफ्ट सबै किन्नुभयो भनेर सोधेको छ। अब यसले जवाफ दिनु पर्यो गिफ्ट किन्नुभयो भनेर सोद्धाखेरि थोङसेङ खतमान सामेन थोयो भनेर भन्छ। भाइको लागि मात्र किने हुन्छ भनेर भनेको छ। भाइको लागि मात्रै किन्यो भने हुन्छ। साम्बनले भन्छ यी यागन अतक्खे मगयो, यो औषधि कसरी खाइन्छ अथवा यो औषधि कसरी खाने हो भनेर भन्दा यसको एकदम सिधा मिल्ने भयो र हारुए थुबन मगुमेन थोयो, एक दिनमा दुईपल्ट खायो भने हुन्छ। र अन्तिममा साबनले भन्छ उरी इजे थेगन हल्कायो, उरी भनेको हामी, इजे भनेको अब, थेगन हल्कायो कामबाट छुटौँ कि, अब ड्युटीबाट छुटौँ कि भन्दाखेरि यहाँ जाने भयो यसले छामकन मान्यो एकैछिन है, एकैछिन है, यी कतमान हाम्यान थियो, यो अब बाँकी एउटा मात्रै छ गर्नुपर्ने काम भने यो मात्रै गर्यो भने हुन्छ भनेर यसले जवाफ दिन्छ र छङ्दाब भनेर यहाँ पनि दिएको छ। अब यहाँ भन्छ म्यान उम्यानलाई प्रयोग गरेर वाक्यलाई पुरा गर्नुहोस्, कम्प्लिट गर्नुहोस् सेन्टेन्सलाई भन्छ। जस्तै यागुल मक्ता औषधि खानु, जस्तो हामीले दबाई खानु भनेर भनिन्छ। थ्याक्सिरल थादा ट्याक्सी चढ्नु र थाउमे सादा फेरि पछाडि किन्नु भनेर भन्छ। इल्बनले भनेको छ फारनसेक फाजिगा अप्सुम्यान, फारनसेक निलो कलरको पाइन्ट छैन भने के गर्नु पर्यो त? थाउमे सामेन देयो, अर्को पल्ट किन्यो भने हुन्छ। त्यसै गरी इभनले भन्छ खाम्गिए खल्लिम्यान, रुगा लाग्यो भने यागुल मगुम्यान थोयो, औषधि सेवन गर्यो भने हुन्छ। र साम्बनले भन्छ सिगानी अप्सुम्यान, समय छैन भने थ्याक्सिरल थामेन थोयो, ट्याक्सी चढ्यो भने हुन्छ। किन भन्दा बस चढ्दा अलि बढी टाइम लाग्छ, ट्याक्सी चढ्दा अलि छिटो लान्छ, त्यही भएर अब टाइम धेरै छैन, ट्याक्सीमा नै छिटो हुन्छ भनेर बरु ट्याक्सी चढ्यो भने हुन्छ भन्ने किसिमको कुरा मिल्ने भयो म्यानु म्यानको प्रयोगमा। र यो वाल्दोङलाई पढ्नुभन्दा पहिला हामीले अब यो थेवा ई यानि कि संवाद 2 पढ्नेछौँ र ट्र्याक 89 रहेको छ। मैले यो ट्र्याक 89 प्ले गर्नेछु। तपाईहरुले ध्यान दिएर ग्रामरको सँगसँगै यो लिसनिङको कुराहरूलाई सुन्नुहोला।
대화 2.
संवाद 2।
저기요, 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요?
छगियो भनेर भन्छ। ए हजुर सुन्नुस् त, वेगुगुरो विदेशतिर सङ्गुमुल हार्यागो हान्नन्दे पैसा पठाउने विचार गरेको छु, अतखे हेया धेयो, कसरी होला, के गर्नुपर्छ होला भनेर सोधेको छ। र अब यहाँ उन्हेङ वन यो ब्याङ्कको कर्मचारीले के भन्छ त?
통장이나 카드를 가지고 오셨습니까?
네.
통장이나 카드를 가지고 오셨습니까? के तपाईले ब्याङ्कको त्यो पासबुक अथवा आफ्नो आइडी कार्ड लिएर आइसिनु भएको छ भन्छ। अब नत्र यत्तिकै त के का आधारमा पठाउने, कसले पठाएको भन्ने प्रुफ के भन्ने जस्तो कुरा ह।
여기 통장 있어요.
ने 여기 통장 있어요. हजुर यहाँ मेरो पासबुक यानि कि खाता छ भनेर भन्छ।
통장이 있으면 현금 인출기를 이용하세요. 송금 수수료도 더 적게 나와요.
통장이 있으면 त्यो बैंकको पासबुक छ भने 현금 인출기를 이용하세요. ATM मेसिनलाई प्रयोग गर्नुहोस्। 송금 수수료도 रेमिटेन्सको शुल्क पनि थ अझै छक्के नावायो। छक्ता भनेको के हो त? कम हुनु हो र छक्के नावायो अझै थोरै आउँछ, अझै कम आउँछ।
어떻게 하는지 잘 모르겠는데 도와주시겠어요?
네.
어떻게 하는지 잘 모르겠는데 도와주시겠어요 भनेर भन्छ। कसरी गर्ने हो मलाई त्यो एटिएम चलाउने कुरा, कसरी एटिएमबाट चलाउने हो राम्रोसँग, 잘 모르겠는데 मलाई राम्रोसँग थाहा नभएकोले 도와주시겠어요 के मलाई हेल्प गर्न सक्नुहुन्छ, हेल्प गर्न सक्नुहुन्थ्यो कि भनेर भन्छ।
여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다.
ने ए हुन्छ नि हजुर सकिहाल्छु। 여기에 통장을 넣고 यहाँ त्यो 통장 तपाईँले ल्याएको खातालाई राखेर 송금 버튼을 त्यो रेमिटेन्सको बटनलाई 누르다 भनेको थिच्नु दबाउनु भनेर पढेका थियौँ र यसैमा म्यन उमेनको प्रयोग भयो। यो फ्ल्याट साउन्डको उ 누르다 भनेको थिच्नु दबाउनु। 누르시면 됩니다 यहाँ यो बटन थिच्यो भने दबायो भने हुन्छ भनेर भन्छ।
감사합니다.
감사합니다 धन्यवाद। यसलाई अब फेरि हामी एकचोटि राम्रोसँग सुनौ, ध्यान दिएर सुन्नु होला।
대화 2.
संवाद 2।
저기요, 외국으로 송금을 하려고 하는데 어떻게 해야 돼요?
통장이나 카드를 가지고 오셨습니까?
네, 여기 통장 있어요.
통장이 있으면 현금 인출기를 이용하세요. 송금 수수료도 더 적게 나와요.
어떻게 하는지 잘 모르겠는데 도와주시겠어요?
네. 여기에 통장을 넣고 송금 버튼을 누르시면 됩니다.
감사합니다.
ल यसरी हामीले यो ट्र्याक सुनिसके पछाडि यो ट्र्याकमा विशेष कुरा एउटा के रहेछ त, छगियो भनेर भनेको रहेछ। छगियो भनेको ए हजुर सुन्नुस् त भन्न सकियो, ए हजुर सुन्नुस् त अथवा हजुर सुन्नुस् त भनेर भनेको रहेछ। जस्तै छगियो 이 근처에 은행이 있어요। ए हजुर अथवा सुन्नुस् त, यो नजिकै, यहाँ नजिकै ब्याङ्क छ होला, ब्याङ्क छ अथवा यो वरिपरि ब्याङ्क छ भनेर सोध्न सकियो। त्यसै गरी छगियो 잠깐만요 이걸 놓고 가셨어요 भनेर भन्छ। ओहो छगियो भनेको हजुर, 잠깐만요 एकैछिन है, 이걸 놓고 가셨어요 भनेको यो छाडेर के भयो त जानुभयो, तपाईँले त यहाँ यो कुरा चाहिँ छाडेरै जानुभयो, यहाँ सुन्नुहोस् त एकछिन यता हेर्नुहोस् त भनेर भन्न सकियो। जस्तो कसैले केही कुरा ठ्याक्क छोडेर हिँडेको छ भने त्यसलाई पनि पछाडिबाट बोलाउनु पर्यो भने ए हजुर यता सुन्नुहोस् त, एकछिन यता हेर्नुहोस् त, तपाईँले यो कुरा यहाँ छाडेर जानुभयो भनेर भन्न सकियो। यहीँ राखेर जानुभयो। नोत्था भनेको राख्नु हो नि त, नोत्था फाच्छिममा ह र था, नोत्था भनेको राख्नुबाट अब यहाँ त्यहीँ राखेरै जानुभयो भनेको तपाईँले छोडेर जानुभयो, बिर्सिनु भयो भन्ने खालको अर्थ लाग्ने भयो। त्यसै गरी अर्को छक्ता कम हुनुबाट के हो त यहाँ छक्के भनेर भन्छ। छक्के भनेको एकदम थोरै कम्ती भनेर भनेको हो। जस्तै छन्यगेनन छक्के मङ्नङ्गे खङ्गाङे छोवायो भन्छ। छन्यक भनेको त्यो साँझमा चाहिँ छक्के अलि कम्ती खान चाहिँ खानु के हो त स्वास्थ्यको लागि राम्रो हुनेछ, ठिक हुन्छ भनेर भन्छ।
त्यसै गरी थोनुल छक्के फलम्यान आक्यस सुमेन थोयो भनेर भन्छ। पैसा अलि थोरै कमायो भने के त अलिकति बचत गरेर चलायो भने हुन्छ भनेर भन्छ। अब पैसा पनि के गर्ने त कम कमाउने, छक्के फलमेन कम कमाउने, अनि कम कमाएपछि धेरै खर्च गर्न त पाइएन, त्यही भएर आकिदा, आकिदा भनेको के हो त सेभिङ गर्नु, बचत गर्नु हो नि त हो। आक्यस कम कमाउने मान्छेले यसै पनि मेरो पैसा कम छ भनेर अलिकति सेभिङ गर्न खोज्नु पर्यो। आक्यस अलिकति बचाएर, सुदा भनेको प्रयोग गर्नु, चलाउनु, सुमेन थोयो प्रयोग गर्यो भने, युज गर्यो भने हुन्छ भनेर भन्ने कुरा छ। अब यति लिसनिङ सुनेपछि दुईटा प्रश्न छ। मनिखा सिनन वे उनेङे खासयो भनेर भन्छ। मनिखाजी किन ब्याङ्क जानुभयो भन्दा वेगुगुरो सङ्गुमुल हार्यागो उनेङे खासयो। ब्याङ्कमा सङ्गुम रेमिटेन्स पठाउने विचारले ब्याङ्कमा जानुभयो। त्यसै गरी वेगुगुरो भनेको विदेशतिर रेमिटेन्स पठाउने विचारले ब्याङ्क जानुभयो। त्यसै गरी 현금 인출기를 이용하면 무엇을 있어야 돼요 भनेर भन्छ। एटिएम कार्ड प्रयोग गर्ने हो भने के हुनुपर्छ भन्छ, कि त थोङजाङ हुनु पर्यो कि त खादु हुनु पर्यो। थोङजाङिना खादुगा इसया हेयो भनेर भन्छ। थेयो पनि हुन्छ, थोइदा पनि हुने भयो, हेयो पनि हुने भयो। यसरी थोयो पनि भन्न सकियो। के हो त खाता, त्यो पासबुक अथवा कार्ड भयो भने हुन्छ अथवा कार्ड हुनुपर्छ भनेर आया अया हेया हेयो अथवा थोइदाबाट थोयो भनेर हामीले पहिला ग्रामर पढेका थियौँ, त्यही कुरा रहेको छ। ल अब हामीले थेवा इल थेवा इ त्यसै गरी अहुई इल र इ पढिसके पछाडि यस पाठको अब वाल्दोङ यानि कि एक्टिभिटिज क्रियाकलापहरू रहेको छ। क्रियाकलापको 1 नम्बर इलबनमा रहेको छ। उनेङे खास फोगी छरम इयागी हे फोसेयो भनेर भन्छ। उनेङ त्यो ब्याङ्कमा गएर उदाहरणमा जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। अब यहाँ भन्दा भन्दै ब्याङ्कमा त कहाँ जानु, तैपनि यहाँ वाक्यहरूलाई हामीले पुरा गरौँ। फोगी एक्जाम्पलमा भन्छ, यहाँ इमगुम पैसालाई डिपोजिट गरेको छ, पैसा राखेको छ इमगुम आधा। र यहाँ सिन्छङ सरल सुदा भनेको निवेदन लेख्नु भन्छ। अतक्षे असस्मिका के कामले आउनुभयो भन्दा इमगुम हार्यगो वासयो, मैले के हो त बचत गर्ने विचारले आएँ, डिपोजिट गर्ने विचारले आएँ भनेर भन्छ। इमगुम हार्यगो वासयो, म बचत गर्ने डिपोजिट गर्ने विचारले आएँ। र सिन्छङ सरल सुसिमेन थेम्निदा निवेदन फारम भर्नु भए हुन्छ, भर्नुभयो भने हुन्छ, भरिसिनु भयो भने हुन्छ भनेर भन्ने कुरा भयो। त्यसै गरी अब यो 1 नम्बरमा छिलगुम पैसा निकाल्नु हो, पैसा निकाल्नु झिक्नु छिलगुम आधा भनेको, र ह्यङ्गुम इन्छुलगिरल इयोङ आधा भनेको एटिएम मेसिनको प्रयोग गर्नु भन्ने कुरालाई बनाउने हो भने यहाँ छङदाबमा बनाइएको छ। के हो त छङदाबमा अतक्षे ओस्यस्मिका के कति कामले आउनुभयो भन्दा छुलगुम हार्यगो वासयो, पैसा झिक्नको लागि आएँ, झिक्ने विचारले आएँ। र 현금 인출기를 이용하시면 됩니다. ATM मेसिनको प्रयोग गरिसिनु भयो भने हुन्छ भनेर भन्ने भयो। त्यसै गरी इभन 2 नम्बरमा यहाँ रहेको छ थोङजाङुल मन्दुल्दा खाता बनाउनु, पासबुक बनाउनु। र सिन्छङ सरल सुगो सिनबुन्चुङल छुदा भनेको सिन्छङस निवेदन पत्र पनि भरेर सिनबुन्चुङ परिचय पत्र छुदा दिनु भनेर भन्छ। यसलाई बनाउने हो भने अतक्य ओस्यसयो के कामले आउनुभयो भन्दा थङजाङुल मन्दुल्यगो वासयो, म पासबुक बनाउन आएँ। सिन्छङ सरल सोगो निवेदन पत्र निवेदनको त्यो फर्म भरेर सिनबुन्चुङुल छुसिमेन थेम्निदा परिचय पत्र दिइसिनु भयो भने हुन्छ। साम्बन 3 नम्बरमा रहेको छ पैसा यसले एक ठाउँबाट अर्को ठाउँमा पठाएको छ। पठाउनु भनेको सङ्गुमहादा रेमिटेन्स गर्नु हो। र यगिए खेच्छ्वा बनरल सुदा यहाँ खाता नम्बर लेख्नु भनेर भन्छ। सुदा भनेको के हो त? लेख्नु भनेको हो नि त। खाता नम्बर नभइकन त कहाँ पठाउने भन्ने कुरा भयो। यसलाई प्रयोग गर्ने हो भने वाक्यमा अतक्खे ओसेस्मिका के कति कामले आइसिनु भयो भन्दा सङ्गमुल हार्यगो वासयो सङ्गुम रेमिट्यान्स गर्ने विचारले आएको हुँ। यगिए खेच्छ्वा बनरल सुसिमेन थोइम्निदा यहाँ खाता नम्बर लेखिसिनु भयो भने हुन्छ। त्यसै गरी अब सावन 4 नम्बरमा रहेको छ थोङजाङ छङ्नी खाता अपडेट गर्ने, पासबुक अपडेट। थोङजाङ छङ्नी हादा खाता अपडेट गर्नु। यगिए थोङजाङल नत्था यहाँ खाता राख्नु, पासबुक राख्नु, अटोमेटिकली त्यहाँबाट के हो त अपडेट हुने भयो। अतक्खे ओसेस्मिका के कति कामले आइसिनु भयो भन्दा थोङजाङ छङ्निरल हार्यागो वासयो म यो पासबुक एउटा अपडेट गर्नको लागि गर्ने विचारले आएँ भन्छ। र यगिए थोङजाङल नउसिम्यन थेम्निदा यहाँ यो पासबुकलाई राखिसिनु भयो भने हुन्छ। उच्चारण चाहिँ यसरी नउसिम्यन छ भने यो फाच्छिममा हको लगत्तै नो साउन्ड छ भने फाच्छिमको हको उच्चारण हुँदैन, सिधै न उ सी मरयम्यन नउसिम्यन हुन्छ, यो हको उच्चारण चाहिँ हुँदैन है। ल अब यति पढेपछि हामी यस पाठको छङ्बो इन्फर्मेसन जानकारीमा आएका छौँ र यस पाठको इन्फर्मेसन अन्तर्गत वैगुगिन खुल्लोजा छन्यङ खुम्युङ सबिसु भनेर भन्छ। विदेशी श्रमिकका लागि के हो त लागि मात्रै ब्याङ्किङ सेवा, ब्याङ्कले सेवा दिइरहन्छ विदेशी श्रमिकहरूलाई। के हो त त्यस्तो सेवा, कसरी प्रयोग हुन्छ, के के छ सिस्टम भन्ने कुरालाई हामीले यहाँ हेर्नेछौँ। ल 은행에서 외국인 고객 위한 맞춤 서비스가 늘어가고 있습니다. ब्याङ्कबाट विदेशी उपभोक्ताका लागि अनुकूल किसिमको सेवा एकदम वृद्धि भइरहेको छ, बढिरहेको छ। 국내에서 직장 생활을 하면서 월급을 고향으로 송금하는 외국인 근로자들을 위해 송금 수수료를 할인해 주기도 하고 보통 하루 정도 걸리는 해외 송금을 10분으로 줄인 해외 송금 서비스를 제공하기도 합니다 भनेर भन्छ। भनेको एउटा देशभित्र कार्यस्थलको एउटा जीवनयापन गर्दै आफ्नो घरमा आफ्नो गाउँमा रेमिटेन्स गर्ने विदेशी मजदुरहरूका लागि रेमिटेन्सको त्यो शुल्क छुट दिएर प्राय जम्मा एक दिन जति लाग्ने त्यो विदेशी रेमिटलाई 10 मिनेटमा घटाएर विदेशी रेमिटेन्स सेवा उपलब्ध गराएको छ भनेर भन्छ। हेर्नुहोस् त, एक दिन 24 घन्टा लाग्नेलाई घटाएर जम्मा 10 मिनेटमा आफ्नो देशमा पुर्याउने यस्तो किसिमको द्रुत गतिको रेमिटलाई अहिले सञ्चालनमा ल्याएको छ, यस्तो प्रगति गरेको छ, यस्तो विकास गरेको छ भनेर भनिएको छ। 그리고 울산이나 거제 지역 등 외국인 근로자가 많이 사는 지역을 중심으로 외국인 전용 상담 창구를 설치한과 은행도 있습니다. भनेको के हो त? अनि उल्सान अथवा खजे भन्ने यो ठाउँहरू हो, उल्सान र खजे भन्ने कोरियाको आदि त्यस्ता क्षेत्रमा विदेशी मजदुरहरू धेरै बसोबास गर्ने त्यस्ता क्षेत्रलाई अलिकति केन्द्र बनाई विदेशीको लागि मात्रै परामर्शका काउन्टर खोल्ने त्यस्ता ब्याङ्कहरू पनि छन्। उनेङदो इसुमिदा ब्याङ्क पनि छन् भनेर भन्छ। 또한 발개 외국어를 지원하는 현금 인출기를 설치하고 24시간 온라인 해외 송금과 외국어 상담 서비스도 실시하고 있습니다 भनेर भन्छ। अर्कोतर्फ चाहिँ 8वटा विदेशी भाषामा सहयोग गर्ने एटिएम मेसिन स्थापना गरेर 24 सिगान 24 घण्टा अनलाइन भनेको अनलाइनको वैदेशिक रेमिटेन्स र एउटा वेगुग विदेशी भाषामा साङदाम भनेको परामर्शको सेवा पनि लागू गरिएको छ भनेर भन्छ। 또 र 평일에 은행에 가기 힘든 외국인 고객을 위해 일요일에 영업을 하는 은행도 있습니다 भनेको र फेरि काम गर्ने दिनमा ब्याङ्कमा जान गाह्रो हुने विदेशी उपभोक्ता भनेको सोमबारदेखि शुक्रबारसम्म के हुन्छ त सबै कम्पनीमा काम हुन्छ, त्यो टाइममा ब्याङ्कमा जान गाह्रो हुन्छ, काम गर्नु पर्यो। हो त्यस्ता विदेशीहरूका लागि, ती विदेशी उपभोक्ताका लागि आइतबार, त्यो बिदाको दिनमा आइतबारको दिन पनि सेवा दिने उन्याङदो इसुमिदा त्यस्ता किसिमका ब्याङ्कहरू पनि छन् भनेर भन्छ। जस्तै उरी उन्याङ भन्ने हुन्छ एउटा हाना भन्ने हुन्छ, केइबी हाना भन्ने पनि थियो पहिला। यसरी त्यस्ता विभिन्न किसिमका ब्याङ्कहरूले त्यस्तो विदेशीहरूलाई लक्षित गरेर त्यस्तो ब्याङ्क बिदाको समय पनि खुलेर केही सेवा प्रदान गरिरहेका हुन्छन् भन्ने कुरालाई देखाएको छ। अब यहाँ भनिएको छ वेगुगिन खल्लोजा सङ्गम सुसुर्यो थेपोक हारिन भनेर भन्छ। त्यो विदेशी कामदारहरूलाई सङ्गुम रेमिटेन्सको सुसुर्यो भनेको त्यो शुल्कमा थेफोक हारिन भनेको एकदम उल्लेखनीय के, उल्लेखनीय छुट भनेर भन्छ। हारिन भनेको डिस्काउन्ट, एकदम उल्लेखनीय छुट, अब जो हामीले भारी छुट भनेर भन्छौँ त्यस्तै किसिमको एकदम भारी छुट, भारी डिस्काउन्ट भन्ने किसिमको कुराहरू दिएको छ। यी 45.3% भनेर दिएको छ। कति त 1000, यहाँ 1000 USD पठाउँदाखेरि भनेर यहाँ विभिन्न कुन कुन देशमा पठाउन सकिने भनेर देशका झन्डासहित यहाँ दिएको छ। यो हाम्रो नेपालको कुरा पनि यहाँ आएको छ। र तपाईले पोखरा भाषा तालिम केन्द्र प्रणालीको कक्षा हेर्दै हुनुहुन्छ र आजको लागि हाम्रो कक्षा यहीँ सकिन्छ। भोलि फेरि यस पाठको इल्की र थुत्की लिएर हामी आउने नै छौँ। त्यसका लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैमा रहेको बेल आइकनलाई पनि दबाउनुहोला भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यलसिमी खोम्बु आसेयो, 감사합니다. 내일 뵙겠습니다.